नमस्कार सबैजनामा, म गायिका टिका सानु। देश तथा परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोता, शुभचिन्तक, आफन्त, इष्टमित्र सबैमा मिठो माया, धेरै सम्झना छ। आज पनि म तपाईहरुको माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म बेलायतबाट नेपाल फर्केको धेरै दिन भइसक्यो र पनि मैले चाहिँ बेलायतमा पहिला केही राख्न छुटेका भिडियोहरू, क्लिपहरूलाई चाहिँ तपाईहरुको माझमा देखाउँदैछु। यो चाहिँ प्लम स्टेटमा हाम्रो कार्यक्रम आदरणीय दाइ रबिन लामिछानेज्यू र मैले एउटा कार्यक्रम गरेका थियौँ युकेको प्लम स्टेटमा। त्यहाँको कार्यक्रमको थोरै झलक बाँकी रहेछ तपाईहरुलाई देखाउन सुनाउन। यो भिडियो मैले यहाँनिर राखिहालेँ। अनि म नेपाल आए पनि युकेमा मलाई बसुन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मैले धेरै मिस गरिरहेको छु, धेरै सम्झिरहेको छु। फेरि पनि धन्यवाद भन्छु सुनगाभा इन्टरटेनमेन्ट परिवारलाई र मलाई साथ दिने सबैलाई। दर्शकबिन, यतिखेर म चाहिँ यो कार्यक्रम सकेर घुम्न निस्केको थिएँ। घुम्न कहाँ भन्दाखेरि लन्डन ब्रिज आसपासमा। त्यहाँ चाहिँ हेर्नुहोस् न फुल कस्तो राम्रो देखेर खिचेको। अनि म यसरी केबुल कार चढेँ। केबुल कार चढ्दा पनि मलाई भिडियो बनाउन मन लाग्यो र मैले खिचिहालेँ। तल एकदमै सफा पानीको समुद्र छ, थोरै छ, अरे के अरे सानो समुद्र छ, तर पानी यति क्लियर छ कि निलो पानी छ। त्यो मुनि जे छ त्यो सबै छर्लङ्ग देखिने खालको छ। अनि म चाहिँ यसरी केबुल कारमा चढेको छु अहिले। हजुरहरूलाई यो पनि देखाइहाल्छु, किनभने तपाईँहरू पनि यदि लन्डन जानुभयो भने यो ठाउँमा जानुहोला, लन्डन ब्रिजको नजिकै रहेको केबुल कारमा चढ्नुहोला, रमाइलो गर्नुहोला। यो चाहिँ लन्डन ब्रिज भइहाल्यो। हजुरहरू जो कोहीले पनि लन्डन भन्ने बित्तिकै यो ब्रिज सायद सबैको दिमागमा हुन्छ। यो छुट्टै खालको महत्त्व, छुट्टै खालको एउटा इतिहास बोकेको पुल हो यो।
यहाँ चाहिँ ठुला ठुला सिपहरू आउँदाखेरि, ठुला ठुला जेटहरू आउँदाखेरि चाहिँ आफै अटोमेटिक त्यो पुलको ढोका आफै खुल्ने, वारीको गाडी वारी, पारीको गाडी पारी हुने। जब त्यो सिप जेटहरू क्रस हुन्छ त्यस पछाडि चाहिँ ढोका आफै फेरि बन्द हुने कुराहरू चाहिँ संसारभरिका मान्छेहरूलाई थाहा नै छ।
म यहाँ पनि घुम्न गएँ, मलाई एकदमै खुसी लाग्यो यहाँ यो ठाउँमा जाँदाखेरि।
यसको महत्त्व स्पेसली
मलाई यो ठाउँमा म दुईचोटि गएँ यो ठाउँमा। पहिलोचोटि पवित्रा बहिनीले लानुभयो, मेरो दाङको प्यारी बहिनी पवित्रा डाङ्गीलाई फेरि पनि यहाँबाट सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। दोस्रोचोटि चाहिँ हाम्रो सुमन दाई र म गयौँ, हामीलाई त्यहाँ लानुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि हेजको बेलायतको हेजको आसपासमा रहेको एकदमै राम्रो तालमा पुगेको छु। माझी दाई पोखरा फेवा तालको भन्ने गीत पनि सम्झेँ मैले यतिखेर।
पोखराको फेवा ताल, रोल के अरे जुम्लाको रारा ताल लगायतका नेपाली तालहरूलाई एकदमै सम्झिँदै मिस गर्दै हामी यहाँ घुम्दैछौँ। हजुरहरू देख्न सक्नुहुन्छ विजया भाउजूले चाहिँ यहाँ अनि यहाँ अजय दाई चाहिँ भ्लग बनाउँदै हुनुहुन्छ। हाम्रो अजय दाईको च्यानललाई पनि सबैले सब्सक्राइब गर्नुहोला, जोडिनु होला। दाईले एकदमै राम्रो राम्रो ठाउँको भिजिट गरेर भ्लगहरू बनाउनुहुन्छ अनि राख्नुहुन्छ, होइन त दाई?
एकदम सही कुरा भन्नुभयो। मेरो छड्के सलाम छ।
नाम के छ नि दाई च्यानलको?
मेरो च्यानलको नाम चाहिँ गोर्खाली
Official channel.
Gorkhali life.
ए ल, गोर्खाली लाइफ अफिसियल च्यानललाई चाहिँ हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला।
Thank you.
दाई एकदमै इन्जोय, एकदमै रमाइलो मान्छे हुनुहुन्छ। उहाँको भ्लग हेर्दाखेरि तपाईँहरूलाई छुट्टै इनर्जी, छुट्टै जोस जाँगर आउनेछ है। दर्शकहरू, श्रोताहरू, शुभचिन्तकहरू, ल विजया भाउजू र म अर्को ठाउँ घुम्न जाँदैछौँ है। दर्शकबिन, यो ठाउँ पनि यति रमाइलो ठाउँ छ कि अब के कुरा गर्नु। हेर्नु, हाम्रो नेपालमा मेला महोत्सवमा पनि हुँदैन यस्तो सामान्य सामान्य पिङहरू, सामान्य खेल्ने ठाउँहरू हुन्छ। विदेशमा चाहिँ जतिखेर पनि के यस्तो डेन्जर है खेलहरू, अनि बच्चाहरूले हेर्ने सामानहरू, सबै कुराहरू। विदेश भनेको विदेशै हो। ऊ यहाँ मान्छेहरू टङ्ग यहाँ हेर्नु देख्नुभयो, ऊ त्यहाँ मान्छे छन् सबै। यो टाढाबाट खिचेर यो धेरै अग्लो छ अनि त्यही भएर सानो देखिया छ।
अनि हामी चाहिँ घुम्यौँ मस्तले। यसलाई चाहिँ के घुसबुम हो कि के भन्थे, म त बिर्सेँ भाइ अहिले त। अनि मस्त यताउता घुम्दै हेर्दै घुम्दै हेर्दै गऱ्यौँ। त्यस पछाडि रमाइलोसँग हामी चाहिँ अब फर्किने भनेर कुरो गर्दैछौँ, फर्कियौँ पनि।
हेलो नमस्ते सबैजनालाई, आजको नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज युकेमा एकदमै राम्रो घाम लागेको छ अनि त्यही भएर आँखाबाट आँसु आएको छ।
चिसोमा बसिरहेको एकैचोटि घाम देख्दाखेरि होइन।
हो, एकैचोटि घाम देख्दाखेरि कस्तो आँखाबाट आँसु आइरहेछ।
खास मेरो नि यो चस्मा लाउने कारण त्यो हो, मैले नक्कलको लागि भन्दा पनि ठ्याक्कै घामको लागि हो।
हो, के छ हालखबर दाइ?
एकदम ठिक छ। आज जसरी घाम लागेको छ, मौसम खुलेको छ, मेरो मन पनि त्यसरी नै खुलिरहेको छ होइन। मौसम जस्तै खुसी छु म पनि आज।
Thank you, thank you so much. हामी चाहिँ यतिखेर गोर्खाको एकदमै राम्रो दिदी, संस्थामा पनि के के पद पेसा छ उहाँको, मैले चाहिँ नितान्त एकदमै राम्रो खुल्ला हृदयको
अहिले जस गोर्खा समाज युकेको जे भाइटल पोस्टमै हुनुहुन्छ दिदी।
टकमाया दिदीको घरमा हो,
अब हुनेवाला अध्यक्ष पनि हो, त्यो चाहिँ थाहा छ मलाई।
टकमाया गुरुङ दिदीको घरमा छौँ अनि उहाँको घरमा बस्यौँ हिजो। अब आज चाहिँ हाम्रो कार्यक्रम अल्ड्रसटमा छ। मिल्छ भने हुन त अब यो भिडियो अपलोड हुँदासम्म यो खबर के हो
यो खबरले खासै अर्थ राख्दैन होइन आजको कार्यक्रमलाई।
Thank you. अब हामी घुम्न जाँदैछौँ, कता जान्छौँ के गर्छौँ हेर्दै गर्नु होला।
पक्कै होला गणेश दाईको गाडी।
यतिखेर हामी बेलायतको अल्डरसटमा रहेको सानवी ज्वेलर्समा आएका छौँ। सानवी ज्वेलर्समा चाहिँ तपाईँहरूले सोचे जस्तै, तपाईँहरूले रोजे जस्तै र खोजे जस्तै सुनका गरगहनाहरू पाइँदो रहेछ। मलाई एकदमै खुसी लाग्यो। यो सानवी ज्वेलर्स चलाउने चाहिँ हाम्रै दाङको आदरणीय दाई पवित्र केसीज्यू हुनुहुँदो रहेछ। दाईले हामीलाई आफ्नो पसलमा निमन्त्रणा गरेर एकदमै स्पेसल तरिकाले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। म हार्दिक धन्यवाद भन्न चाहन्छु मेरो गाउँले, मेरो गृह जिल्लावासी आदरणीय दाई पवित्र केसीज्यूको सपरिवारलाई र अल्डरसटमा आसपासमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूलाई जे पनि गर्न चाहनुहुन्छ, जस्तै बिहे, वर्तमान, छोराछोरीको पास्नेहरू गर्दाखेरि सुनका गरगहना बनाउनु पर्यो भने चाहिँ सानवी ज्वेलर्सलाई सम्झिएर त्यहाँ जानुहोला। एकदमै राम्रा राम्रा गरगहनाहरू पाइँदो रहेछ। हामीलाई चाहिँ दाइले एकदमै स्पेसल खालको सल ओढाएर स्वागत गर्नुभयो। पवित्र केसी दाई र भाउजूलाई thank you so much भन्न चाहन्छु। अब हामी यहाँबाट फेरि अन्यत्र जाँदैछौँ, हेर्दै गर्नुहोस्। यतिखेर हामी यात्रामा निस्किएका छौँ। यात्रा कहाँको हो भन्ने कुरा चाहिँ केही समय हेरिसक्नु भएपछि थाहा हुन्छ। हाम्रो आदरणीय दाई सुमन परियारज्यू र म अनि हामी चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले अझै भिडियो हेर्दै गर्नुपर्ने हुन्छ। जे होस्, बेलायत यति सुन्दर छ, यति सफा छ, यति राम्रो छ, जो कोहीलाई पनि यहाँ जाने मौका मिलोस्, म त सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। एकचोटि बेलायत पुगेर भ्रमण गर्ने शुभ अवसर मिलोस् हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई पनि म त्यो चाहन्छु। म आज नेपाल आएर धेरै समय पछाडि यो भिडियो एडिट गर्दै गर्दाखेरि मैले फेरि बेलायतमा मलाई सहयोग गर्नुहुने सम्पूर्णलाई सम्झिएको छु। एकदमै धेरै धेरै माया सम्झना व्यक्त गर्न चाहन्छु। यो बाटो, यो एकदमै राम्रो ठाउँ म कहिले पनि बिर्सिन्न। हामी चाहिँ विभिन्न गीत सङ्गीतहरूको साथमा यात्रा गरिरहेका थियौँ, तर मैले गीतलाई म्युट गरेको छु, किनभने युट्युबमा यो गीतहरू बजेको भिडियो राख्दाखेरि युट्युबले कपिराइट हान्छ र युट्युबलाई समस्या हुन्छ भनेर मैले म्युट गरेको छु। यतिखेर हाम्रो गाडीमा सलाल सानो तिम्रो जुन जस्तो मुहार देख्छु झलल भन्ने गीत बजिरहेको छ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ मैले अघि पनि भनिसकेँ।
हजुरहरूले भिडियोलाई हेर्नै पर्ने हुन्छ, किनभने मैले धेरै समय पछाडि भिडियो जोड्दैछु। अनि बेलायतमा यति हिँडियो, 2 महिना 3 महिनाको बसाइमा म्याक्सिमम यात्रा गरेँ। अनि बाटोहरू जता गए पनि उस्तै देखिने, मै आफै कन्फ्युज हुने के, मै बिर्सने। अनि पक्कै पनि अब यहाँबाट कहाँ गएको छु भन्ने कुरा त भिडियोको अन्तिममा त थाहा हुन्छ नै, त्यही भएर हेर्दै गर्नुहोला भनेको। अनि कता कताबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई धन्यवाद छ। कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो हेरिसकेपछि मन पर्यो भने सेयर पनि गर्नुहोला। युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। यो भिडियो चाहिँ टिका सानुको अफिसियल फेसबुक पेज, त्यसै गरी हुमा बिके अफिसियल च्यानलबाट आउँदैछ। तपाईँहरू सबैजनाको माया, साथ, सहयोग, हौसलाले हाम्रो च्यानलहरू राम्रो भइराखेका छन्। मेरो बहिनीको च्यानललाई पनि तपाईँहरूले धेरैजनाले सब्सक्राइब गरेर जोडिनु भएको छ। Thank you so much सबैजनालाई। र अझै पनि तपाईँ सबैजनाले माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। ल हेर्नुहोस्, बेलायतको कस्तो राम्रो बाटोमा यात्रा गरिरहेको छु। र आज चाहिँ म नेपालमा डरामणो धुलै धुलो माटै माटो दाउन्नेको बाटोमा हिँड्दै गर्दाखेरि यो भिडियो एडिट गर्दैछु। मलाई एकदमै दुःख पनि लागेको छ आफ्नो देशको भौगोलिक वातावरण हेर्दा र अरूको देशको यस्तो राम्रो वातावरणमा घुलमिल गरेर आउँदाखेरि आफ्नो देशमा ए भगवान्, जता हेऱ्यो त्यस्तै, जता हेऱ्यो त्यस्तै देख्दाखेरि दुःख पनि लाग्छ। के गर्नु, जस्तो छ छ होइन। आफ्नो देश भनेपछि धुलै धङ्कारै भए पनि आफ्नै देश प्यारो लाग्ने, माया लाग्ने। 3 महिना बेलायत बस्दाखेरि पनि पल पलमा आफ्नो देश, आफ्नो परिवार र आफ्ना आफन्तीहरूको धेरै माया लाग्यो, धेरै याद आयो। मलाई लाग्छ परदेशमा रहनुहुने नेपालीहरूले पनि आफ्नो घर परिवार, आफ्ना आफन्त, इष्टमित्र र आफ्ना आफन्ती सँगसँगै देशलाई पनि धेरै सम्झिनुहुन्छ होला जस्तो लाग्छ। हाम्रो यात्रा निरन्तर छ। सायद हामी स्कटल्यान्ड जाँदैछौँ कि जस्तो लाग्यो, तर भिडियो हेर्नै पर्ने हुन्छ है साथीहरू। हो रहेछ, हो रहेछ। हामी चाहिँ यतिखेर कार्यक्रममा निस्केर निद्रा पनि पुगेको छैन।
के भन्छ अरे दाइ यसलाई?
नाम चाहिँ के बाजे हेरे।
साउथ वेल्स, कार्डिफ, के कार्डिफ।
कार्डिफ, वेल्सको राजधानी चाहिँ कार्डिफ।
ए
लेफ्टतिर
यतिखेर मैले अहिले भर्खरै थाहा पाएँ, वेल्सको कार्यक्रममा जाँदैछौँ। युकेको वेल्स भन्ने ठाउँमा कार्यक्रम गर्न जाँदैछौँ। सुमन परियार दाई, म र गौरव लिम्बू दाईको यात्रा हो यो। अनि यहाँ चाहिँ आदरणीय बद्री युङबा दाईले चाहिँ हामीलाई कार्यक्रममा बोलाउनु भएको। उहाँको नेपाली समाज वेल्सले राखेको कार्यक्रममा उपस्थित हुन पाउँदा साह्रै खुसी भएर हामी जाँदैछौँ। र यति ठुलो पुल छ यहाँ, तपाईँहरूलाई म देखाउँदैछु। यति अग्लो छ कि जति ठुलो बाढी पहिरो जस्तो आए पनि यो कहिले पनि केही हुनेवाला छैन कि, त्यस्तो अग्लो पुल छ। एकदमै स्पेसल छ। मैले त्यही भएर हजुरहरूलाई देखाएँ, हेर्नुहोस्। अनि अब चाहिँ हामी अगाडि बढिरहेका छौँ।
बाढी पहिरो पिँढी के अरे
नेपालमा अझै बेचेर चाहिँ खान्थ्यो कि भन्ने डर हुन्थ्यो, बाढीले लान्थ्यो त्यस्तै हो।
हेर्नु त आम्मामा कत्रो कत्रो बनायो है।
साह्रै खतरा भाइ, यस्तो गराएपछि हो त नि, कहाँबाट बाढी लाला के?
कति लामो
गाडीमा त 1 मिनट 2 मिनट लाग्दो रहेछ, यो हिँडेर त कति कति लाग्ला है यो पुल तर्न।
ए
हो नि,
कति राम्रो दृश्य हो। ओ my God,
कति लगायो होला है यो बनाउनु।
डेन्जर दाइ, कस्तो राम्रो। अब गौरव दाईलाई thank
अझै छ हेर्नु है।
वेल्सको कार्यक्रममा यसरी गीत गाइयो, नाचियो। अनि अब चाहिँ हामी अहिले फेरि म यो भिडियो चाहिँ फेरि नर्दर्न आयरल्यान्ड भन्ने ठाउँको हो, जहाँ टाइटानिक भन्ने जहाज बनेको ठाउँको भिडियो हो। यतिखेर हामी चाहिँ त्यो ठाउँबाट घुमेर फर्किँदैछौँ। असाध्यै राम्रो ठाउँमा यात्रा गरिरहेका छौँ युकेमा। अब है यता यो राम्रो त्यो नराम्रो भन्ने केही पनि थिएन, सबै राम्रो ठाउँ थियो। मैले धेरै मिस गरिरहेको छु ती ठाउँहरू, ती बाटो, ती गाडीहरू, ती वन जङ्गलहरू, सबै कुराहरू एकदमै मिस गरिरहेको छु।
यतिखेर गाडीमा शिला आले दिजूको मलाई पनि लैजाउन निर्माया तिमी बस्ने सहरैमा भन्ने गीत बजाएर मस्त हिँडिरहेका छौँ।
त्यस पछाडि हाम्रो कार्यक्रम तिठोमा रह्यो।
अहिले चाहिँ हामी तिठोको कार्यक्रममा छौँ, हिमाल एसोसिएटमा ओसिसमा।
किरण दाईलाई धन्यवाद भन्न चाहन्छु। यतिखेर फेरि म डोभरमा छु। राप्ती समाज युकेले आयोजना गरेको कार्यक्रममा डोभरमा पुग्दाखेरि रमाइलो भयो। डोभर क्यासल। अस्ति हामी उता के अरे लन्डनको विन्जर के अरे विन्जर क्यासल सायद, त्यो नाम भन्न नि अप्ठ्यारो कि दिदी यहाँका त हो, त्यहाँ गएको
विन्चेस्टर क्यासल जानु होला। विन्चेस्टर।
हामीलाई त अप्ठ्यारो लाग्छ फर्किनु।
थियौँ। जिब्रै फर्किन्न क्या, उता कति सजिलो बुटोल, भैरवा, चितवन होइन, यहाँका मान्छेलाई फेरि उता अनौठो लाग्छ होला, हामीलाई फेरि
भनिरहेको हो नि। हाम्रो नाम यिनीहरूलाई उच्चारण गर्न अप्ठ्यारो लाग्छ भने फेरि हामीलाई फेरि तिनीहरूको नाम उच्चारण गर्न अप्ठ्यारो लाग्छ कि त्यो हो कि।
हो त्यस्तो के ठ्याक्कै उल्टो के।
भन्नु न आउँछ लौ त नि जाम अब।
म खिचिदिन्छु कि एउटै जहाज के,
जहाज हो यो? होइन होला, यस्तो त जहाज हुँदैन, उड्छ यो।
पानी जहाज हो कि पानी जहाज उड्दैन,
ल हेर्नुहोस् त दर्शक महानुभावहरू,
समुद्रमा छौँ कि दिदी आज हामी।
हामी चाहिँ समुद्रको छेउमा छौँ।
अब केही बेरमै कार्यक्रम छ अनि भाउजूहरू दिदीहरूले एकैछिन भए पनि ल्याइदिनु भएको
नचढे रे
अहिले चलेकै छैन, कहाँबाट चढ्ने।
टिकालाई त दिदीले कि बहिनीले हो पानी जहाजमा नचढ्नु भनेर चाहिँ दिदीले। ल हेर्नुहोस् है त कति धेरै छ है यो पानी जहाज। यो समुद्र पारिपट्टि चाहिँ ठ्याक्कै फ्रान्स वारी चाहिँ हामी छौँ अहिले। त्यतिखेर चाहिँ रमाइलो गर्दैछौँ, तपाईँहरूलाई पनि यहाँको दृश्य देखाउँदैछौँ है त दर्शक महानुभावहरू।
हजुरहरूको लागि भनेर मैले सबै ठाउँको दृश्यहरू मैले सकेसम्म भ्याएसम्म होइन खिचेर मेरो क्यामेराबाट तपाईँहरूको माझमा प्रस्तुत गरिरहेको छु, मेरो मोबाइलबाटै खिचेर। आज पनि हामी यात्रामै छौँ। हामी बेलायत रहन्जेल विभिन्न ठाउँका यात्रा र यात्रामा देखिएका विभिन्न दृश्य, रमाइला दृश्यहरू खिचेर तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। आज पनि हामीलाई गौरव कान्दाङमा लिम्बू दाईले कार्यक्रममा लिएर जाँदै हुनुहुन्छ। कार्यक्रम कहाँको र के भन्ने कुरा एकछिनमा थाहा हुन्छ साथीहरू। हजुरहरू सबैलाई मनैदेखि सम्झना छ, मिठो माया धेरै धेरै सम्झना छ। हामीले हजुरहरूलाई एकदमै मिस गरिरहेका छौँ र हजुरहरूले पनि हामीलाई सम्झिनु भएको छ होला भन्ने लाग्छ। हेर्नु न यहाँ सुमन दाई कसरी निदाउनु भएको छ हेर्नु त। मैले त्यो सुमन दाई निदाएको देखेर यस्तो हाँसो लाग्यो है, पुरै मुख आ गरेर के पानी भात हालेर हालिदिने जस्तो के मुख
पुरै आँ गरेर सुत्नु भएको के।
दाई नमस्कार।
यो छ नि, यस्तो गर्नु ल,
नमस्ते बहिनी, र मेरो घरमा
यो
यस्तो गर्नु,
स्वागत छ।
Thank you दाई।
यहाँ क्लिक गर्नु,
यो
कस्तो भयो हिजोको सुताइ?
यहाँ छ नि यो गर्नु, अनि यो ड्राइभमा यस्तो गर्नु, अपलोड गरिदिनु।
एकदमै राम्रो भयो। मैले प्राय भ्लगहरू हाल्छु, हजुरलाई थाहै छ होइन, हेर्नुहुन्छ
ए
सुमन परियार सङ भनेर नयाँ फोल्डर
गाउँदेखि जताकतैको। युके आएपछि पनि छोटो छोटो भ्लग बनाएको छु।
सेभ here, यसरी गरेर आफै सेभ हुन्छ ल।
आज चाहिँ म रिडिङको आदरणीय दाई महेन्द्र आलेज्यूको घरमा आएको छु, जसले नेपालका धेरै सामाजिक
अपलोड यसरी बिस्तारो बिस्तारो अपलोड सबै गर्नु ल।
एउटा भयो, यसरी नै गर्ने है।
काम र यहाँ पनि गरिराख्नु भएको छ।
Thank you.
मलाई त धेरै खुसी लाग्यो, हजुरलाई कस्तो लाग्यो दाई?
हजुरलाई म सधैँभरि सम्झिरहन्छु हजुर, राम्रो।
एकदम खुसी लाग्यो। मलाई मनपर्ने कलाकारहरू टिका सानो बहिनी र
हजुरलाई नि सम्झिन्छु नि हजुर।
हेलो, हाम्रो यहाँ भिडियो भइरहेछ।
प्रभावित, ए सरी,
मलाई मनपर्ने कलाकार टिका सानो बहिनी र सुमन परियारलाई म आफ्नो घरमा स्वागत गर्न पाउँदा म एकदम हर्षित छु।
Thank you दाइ।
मेरो घरमा आइदिनु भयो, मेरो घरलाई एकदमै पवित्र बनाइदिनु भयो, एकदमै म हर्षित छु।
ओहो,
Thank you very much, thank you very much.
कति हाँस्नु।
Thank you दाई। भाउजूलाई सोध्या छ भनिदिनु है, हामीले भाउजूलाई धेरै मिस गरेका छौँ।
अँ, त्यो जाने बेला भाउजूलाई भेट्न पाइएन।
उसको आज काम परेर अब काममा जानु पऱ्यो, के गर्ने, युकेमा काम नगरी माम पाइँदैन।
हजुर,
हामी पनि छौँ है।
हामीलाई
जिके सर पनि हुनुहुन्छ है,
ए कति खुसी।
एन्टरटेनमेन्टको डायरेक्टर हुनुहुन्छ उहाँ चाहिँ, जिकेजी।
Thank you so much, thank you दाई, नमस्कार।
Thank you, thank you, thank you.
हेर्नु है भिडियो, यो भिडियो युट्युबमा आउँछ है।
हस् हस्, Okay okay.
ल।